आदरणीय दर्शकबिन नमस्कार। The Nepal top सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। अहिले सदन अवरुद्ध छ। पटक पटक एउटै विषयलाई लिएर प्रतिपक्षको काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले संसद अवरुद्ध गरिरहेका छन्। उनीहरूले सर्लाही घटनाको छानबिनका लागि संसदीय समिति बनाउनका लागि माग गरिरहेका छन्। सँगसँगै देशमा भएका विभिन्न घटनाका दोषीलाई कारबाही गर्न पनि प्रतिपक्ष र राजपाले आवाज उठाइरहेका छन्। सरकारले जवाफ दिन आलटाल गरिरहेको उनीहरूको आरोप छ र संसद आज पनि अवरुद्ध भयो। यसभन्दा अगाडि धेरै पटक एउटै विषयलाई लिएर संसद अवरुद्ध भएको छ र आज हामीले संसद अवरुद्ध गर्ने पार्टी नेपाली काङ्ग्रेसका नेत्री डिला संग्रौलालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
हस्, धन्यवाद प्रकाशजी।
हजुर, संसद अवरुद्ध गर्नुभयो, जनताका मुद्दाहरूले संसदमा स्थान पाएनन् तपाईँहरूको कारणले।
हजुर, होइन, हामी चाहिँ जनताका मुद्दाको लागि, जनताको बाँच्न पाउने अधिकार, जनताको मानव अधिकार, जनताले शान्ति सुरक्षाको अनुभूति गर्ने अधिकारको लागि जनताकै कुरा लिएर सदन चाहिँ हामी अवरुद्ध गरेका छौँ। त्यो अवरुद्ध गर्नेको पहिलो कारण के हो भने पछाडि चाहिँ जुन सर्लाहीको पहिलो घटना कुमार पौडेल, नेत्र विक्रम चन्द्रका कुमार पौडेललाई चाहिँ सरकारले इन्काउन्टरबाट मारिया भन्यो के, उनलाई पकडेर हातखुट्टा भाँचेर चाहिँ मारिएको छ। दोस्रो घटना सर्लाहीको ईश्वरपुर नगरपालिकामा यो बालुवा गिट्टीको बिचौलिया व्यापारीले दोहन गरेपछि भएको खाल्टोबाट चाहिँ एउटा बालकको मृत्यु भयो। त्यो बालकको मृत्यु भए पछाडि चाहिँ यो क्रियाकलापको विरोध गर्दै उसले न्याय पाउनुपर्छ भनिकन सडकमा उत्रिएका जनतालाई प्रहरी प्रशासनले गृहमन्त्रीको निर्देशनमा त्यो सत्यनारायणलाई चाहिँ जिउँदै त्यहाँ चाहिँ गोली ठोकेर मारेछन्। यो दुवै घटना लिएर पहिला हामी सवाल जवाब गरेका थियौँ सदनमा, गृहमन्त्रीलाई प्रश्न गरेका थियौँ। जब गृहमन्त्रीले त्यहाँको प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो सदनभित्र, उहाँले सबै झुट बोल्नुभयो कि। एउटा रिपोर्ट तपाईँलाई पनि थाहा छ, राज्य व्यवस्था सुशासनमा मैले पनि सोधेको थिएँ, यो भाइरल पनि भएको थियो यो घटना। उहाँले के भन्नुभयो भने इन्काउन्टरमा मारिएको प्रतिवेदन पनि राज्य व्यवस्था समितिमा निर्देशन दिएको थियो, सत्य तथ्य के हो त्यो दिनुभएको छ, सदनमा त्यही रिपोर्ट पेस गर्नुभयो। दोस्रो कुरा चाहिँ ईश्वरपुर नगरपालिकामा बालकको हत्यापछि न्यायको लागि उत्रेको जनमानसमा जुन मारिए तिनी चाहिँ हस्पिटलमा उपचार गर्दै मारिया हुन्, प्रहरीले मारिया होइन भनेर झुटो रिपोर्ट दिनुभयो। यी दुवै घटना र अन्य असङ्ख्य घटनाहरू देशभरि घटे। त्यो जीवधनको सुरक्षा गर्ने सरकारको पहिलो दायित्व हो। त्यो दायित्वबाट सरकार पन्छिँदा संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर हाम्रो माग थियो। यो मागको लागि सभामुख केही हदसम्म यो समिति हामी गठन गर्छौँ पनि भन्नुभएको थियो। तर चाहिँ यो व्यवस्थापिका संसदलाई पनि कार्यपालिकाले लाचार छाया बनायो के, आज त्यो सुनवाई भएको छैन, हामी अवरोध गरिरहेका छौँ। यो स्थितिमा आज प्रतिपक्षी दल नेपाली काङ्ग्रेस राजपाको संयुक्त चाहिँ अवरोध र विरोध भइरहेछ।
हजुर, यी विषयमा संसदीय समितिमा पनि छलफल भइरहेछ, सरकारले पनि घटना छानबिन गरिरहेछौँ भनिरहेको अवस्थामा यो अरू मुद्दाहरू आउनुपर्ने थियो संसदमा, जुन जनताका अहिले देश बाढीमा डुबिरहेको छ, जनताका कुराहरू आउनुपर्ने थिए, जिल्ला जिल्लाका सांसदहरूले आफ्ना कुरा राख्नुपर्ने बेलामा तपाईँहरूले सदनै सञ्चालनै गर्न नदिएपछि जनताका कुराको सुनवाई कसरी हुन्छ?
होइन होइन होइन, जनता आज पिरमा छन्, विपदमा छन्। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले जब चाहिँ यो पहाडमा पहिरो, मधेसमा बाढी र डुबानबाट थुप्रैले असङ्ख्यले ज्यान गुमाए, बेपत्ता भए, घाइते भए, तिनको पुनरुद्धार, तिनको पुनर्स्थापना सबैले राहत पाएनन्। संसदलाई चाहिँ बहसको थलो बनाऊ, यो विपदको घडीमा सत्तापक्ष पनि नबनाऊ, प्रतिपक्ष पनि नबनाऊ भनेर संसदको कारबाही स्थगन गरेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरे हो नि त। यो प्रतिपक्षले ल्यायो भने यो प्रस्ताव छलफलै गराएन, ढिलै भए पनि असार 30 गते हामीले यो प्रस्ताव दर्ता गराएका थियौँ। ढिलै भए पनि अस्ति छलफल भएको छ। त्यसै कारणले गर्दा चाहिँ यो सरकार चाहिँ जुन बाढी पीडित राहत गर्ने नाममा एकचोटि हेलिकप्टर लिएर गृहमन्त्रीको नेतृत्वमा मन्त्री स्तरीय टोली हेलिकप्टरमै गयो। हेलिकप्टरमा चाहिँ सदरमुकाममा बसेर जनताको गुनासो सुनिकन फर्किएको छ के। तर चाहिँ हाम्रो पार्टीले आफ्नो केन्द्रीय समितिको बैठकलाई पनि रोकेर सबै लोकतन्त्र प्रेमीलाई आह्वान गर्यो, जहाँ जहाँ बाढी पीडितले दुःख पाछन् तिनको पुनर्स्थापना गर, उद्धार गर। 5 दिनको तलब पनि हामीले दिएका छौँ। हाम्रो आदरणीय पार्टी सभापति नेतृत्वमा गएको टोलीले सबै भ्रमण गरेर आएछ। म पनि धेरै जिल्ला चाहिँ राज्य व्यवस्था सुशासन समितिबाट पुगेर पनि आएको छु। भनेपछि हामीले जनताको कुरालाई त उठान गरिरहेछौँ। जनताको बाँच्न पाउने शान्ति सुरक्षाको स्थितिमा सरकारले चाहिँ सुनवाई नगर्ने, संसदीय छानबिन समिति बनेन भने आज तपाईँ हाम्रो पनि ज्यान जीवधनको सुरक्षा कहाँ हुन्छ? अर्को कुरा यसैलाई जोडेर चाहिँ हामीले आज पनि फेरि उजागर गरेका छौँ के भने आज एक वर्ष भयो नि त निर्मला पन्तको बलात्कारपछि हत्या भएको। त्यो हत्याको घटनालाई तोडमोड गरेर 10 गते, साउन 10 गते एक वर्ष पुग्थ्यो, साउन 7 गते नै पत्रकार सम्मेलन गरेर शान्ति सुरक्षा लिएका गृहमन्त्रीले के भन्नुभएको छ? यस्ता घटना हिजो पनि घटे, आज पनि घट्छन्, भोलि पनि घटिरहन्छन् भन्नुभएको छ। अर्को कुरा चाहिँ छानबिनकै क्रममा छ नि यो, छानबिनकै क्रममा मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्ट जसलाई अपराधी भन्यो, तर डिएनए परीक्षण भएपछि उनी फिर्ता गरिएका थिए। तर आज त्यो घटना सत्य हो, उनी नै अपराधी हुन् भनेर भनिरहेछन्। यो कुरा मैले हिजो राज्य व्यवस्था समितिमा सोधेको छु, गृहमन्त्री नाजवाब छ। यस्ता घटना देशभरि घटिरहेछन् अनि मान्छेले बाँच्न पाउने अधिकार नै सुनिश्चित भएन भने बाँच्न पाउने अधिकार, जीवधनको सुरक्षा गर्ने जथाभावी चाहिँ जुन पनि चाहिँ गोली चलाउने बन्द गर्नुपर्छ। यो जनताको सवाल होइन, यो जनताको लागि बोलेका छौँ के। त्यसैले सदन भनेको जहिले पनि प्रतिपक्षको हुन्छ, सत्ता भनेको सरकारको हुन्छ। यो चुरो कुरालाई सरकारले बिर्सिएको छ।
हजुर, सभामुखले तपाईँहरूलाई पटक पटक आग्रह गर्नुभएको छ, सभामुखले यो विषयमा रुलिङ पनि गर्नुभएको छ।
रुलिङ गरेर हुन्छ कि कार्यान्वयन हुनु पर्यो?
अनि
तपाईँले देख्नु भएको छ आजसम्म हामीले शून्य समयमा जनताको कुरा बोल्छौँ, विशेष समयमा जनताको कुरा बोल्छौँ, ड्याब ड्याब गरेर जनताको कुरा बोल्छौँ, बार बार सरकारको ध्यान आकर्षण गराउँछन्, सभामुखले रुलिङ गर्नुहुन्छ, सरकारले कार्यान्वयन गर्दैन।
संसदमा किन तपाईँहरू
यही हो जनताको सवालको सम्बोधन सरकारले।
सभामुखले तपाईँहरूलाई आग्रह गर्नुभएको छ पटक पटक आसन ग्रहणका लागि, यो विषयको गम्भीर ध्यानाकर्षण भएको छ पनि भन्नुभएको छ। अनि छलफलका लागि सदन अवरुद्ध गरेर होइन, सदन सुचारू गर्नुपर्छ छलफलका लागि भन्नुभएको छ। तपाईँहरू खालि संसदीय सर्वोच्चता भन्नुभएको छ, के हो तपाईँहरूको संसदीय सर्वोच्चता?
होइन होइन, यो गलत। यो संसदीय सर्वोच्चता भनेको कि संसदीय व्यवस्थाको मूल्य र मान्यतामा चाहिँ सदनको मुख्य नेता भन्छौँ नि, त्यो सभामुख हुन्छ कि। त्यो सभामुखले जब प्रतिपक्षले जनताको सवाल लिएर बेली घेर्छ, अवरोध घेर्छ र केही कुराको सम्बोधन गर्छ भने पहिला त्योसँग वार्ता गर्नुपर्छ के, समस्याको समाधानको चुरोमा पुग्नुपर्छ, अनि सर्वदलीय बैठक गरेर निष्कर्ष निकाल्नुपर्छ। तर सभामुख मुख दर्शक भएर बसिरहनु भएको छ, तपाईँको कुरा सुने बस्नुहोस् बस्नुहोस् भन्नुभएको छ। केटाकेटीको खेल हो सदन? जनताको सर्वोच्चता भनेको त्यही होइन, जनताले चुनेका जनप्रतिनिधि सदनमा पुगेका छन्। जनताको सर्वोच्चताको थलो त्यही भएर सदन बनिएको छ कि। त्यो थलो आज चाहिँ जनताको सर्वोच्चताको, जनताको जनगुनासो, जनताको जनसवाल, जनताको जनजीविका, जनताको बाँच्न पाउने अधिकार, जनताको मानव अधिकार, यी सबै कुराहरू चाहिँ शून्य थलो चाहिँ रूपान्तरण भएको छैन। त्यसैले गर्दा चाहिँ हामीले आफ्नो अडानमा प्रतिपक्ष दल नेपाली काङ्ग्रेस राजपाको संयुक्त बाधा अवरोध रहिरहेछ। जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन हाम्रो यो मुद्दा जीवन्त रहन्छ, हामी अवरोध गरिरहन्छौँ।
संसद अवरुद्ध गरेर संसदीय सर्वोच्चता कायम हुन्छ त?
अब सदनभित्रको प्रक्रिया नै हुन्छ। हेर्नुहोस्, सदनभित्र चाहिँ सरकारले कसरी सुन्ने त? सरकार त दुई तिहाईको दममा छ, उसलाई सत्ता लागेकै छ। अब उसले केही कुरा सुन्दैन भने संसदीय प्रक्रियाभित्र प्रतिपक्ष दलले त ध्यानाकर्षण गराउनलाई पनि त अवरुद्ध त गर्नै पर्यो नि त। तर विगतलाई तपाईँ सम्झिनुहोस्, विगतलाई सम्झिनुहोस्, जब नेपाली काङ्ग्रेस सत्तामा थियो, यही कम्युनिस्ट तत्कालीन एमाले चाहिँ प्रतिपक्षमा थिए।
सरकार दुई तिहाईको,
58 दिन सदन अवरुद्ध गरेर सदनका रेलिङ कुर्सी भाँचेका थिए कि। हाम्रो चाहिँ मूल्य मान्यता संसदीय व्यवस्थाको हिमायती भनेको त नेपाली काङ्ग्रेस हो नि त। संसदीय व्यवस्थाभित्र कम्युनिस्टलाई त हामीले ल्यायो नि त। त्यही भएर हामीले जनताको बोली मात्रै बोलेका छौँ, नारा मात्रै लगाएका छौँ। सुन बसौँ, संसदीय समिति गठन गरौँ, यो सबैको लागि हो मात्रै भनेका छौँ। के चाहिँ गरेको छ काङ्ग्रेसले? त्यो नसुन्ने?
हजुर हजुर, तपाईँहरू अब सरकारलाई दुई तिहाईको दम्ब दम्ब भनिरहने, सरकार आफ्नो काम प्रक्रिया अनुसार गरिरहेको अवस्थामा पनि तपाईँहरूले दम्ब दम्ब भनिरहने, तपाईँहरूलाई यो झोक हो जस्तो लाग्छ क्या?
हजुर,
प्रतिपक्षमा बस्न चाहिँ असह्य भाव हो जस्तो लाग्छ,
यो कोही जोक यो तपाईँलाई कतिले धेरैले भन्छन् क्या, यो काङ्ग्रेसलाई चाहिँ यो प्रतिपक्षमा जाँदै गर्दा सत्तै सत्ता पक्षको भोग नभएर उफ्रिरह भन्छन् के। यति कुरा बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो।
त्यो सत्य हो?
नेपाली काङ्ग्रेसले यस्ता सत्ता त धेरै पटक चलाएको छ के।
नेपाली जनताले दिएर चलाएको हो।
धेरै पटक चलायो, यो पटक जनताले दिएनन्, अहिले झोक चल्यो।
होइन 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 होइन, मैले भने आज नेपाली होइन, नेपाली जनताले हामीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएका छन्। तर अचम्म के छ भने आज 2/3 सरकारसँग छ, नेपाली काङ्ग्रेस सानो आकारमा प्रतिपक्षमा छ, तर पनि नेपाली जनताको आँखा नेपाली काङ्ग्रेसतर्फ छ। किन छ? पहिलो कुरा के छ भने यो सरकार आइसके पछाडि तीनटा प्राथमिकता थिए। एउटा प्राथमिकता शान्ति सुरक्षा, दोस्रो प्राथमिकता पारदर्शिता, तेस्रो प्राथमिकता भनेको समृद्धि र विकास। समृद्ध नेपाल, सुखी नेपाली। देखिहाल्नु भयो नि त, आज शान्ति सुरक्षा कहाँ छ? आज सबैले ज्यान गुमाइरहेका छन्। निर्मला जस्ता हजारौं निर्मलाहरू श्रृङ्खलाबद्ध रूपमा चाहिँ बलात्कृत भएका छन्, खोलामा बगाइएका छन्, जलाइएका छन्, न्याय कहाँ पाएको छन्? दोस्रो कुरा सुशासनको कुरा दोस्रो प्राथमिकता थियो। सुशासन कहीँ छ? पारदर्शिता कहीँ छ? भ्रष्टाचार त संस्थागत भएको छ नि त।
भ्रष्टाचार संस्थागत भएको छ, तपाईँहरूको पार्टीको नेताको नाम जोडिएपछि तपाईँहरू शान्त हुनुहुन्छ।
भ्रष्टाचार संस्था शान्त हामी छैनौँ, हाम्रो यो मूल एजेन्डा हो, होइन मूल एजेन्डा हो।
खै कहाँ बोल्नु भएको छ? खै बोलेकै थाहा पाइँदैन।
तपाईँले कुरा उठाउनु भएको छ व्हाइट बडी विमान खरिदमा जो दोषी छ त्यसलाई कारवाही हुनु पर्यो भनेको छ। यो मूलभूत एजेन्डा लिएर काङ्ग्रेस सदनभित्र मात्रै होइन, सडकभित्र र सङ्गठनभित्र जागरण अभियानको पहिलो प्रमुख मुद्दा यही हो। दोस्रो पनि छ व्हाइट बडी विमान काण्डको बारेमा पनि होइन, यो गलत कुरा हो, गलत कुरा हो, गलत।
हजुर, व्हाइट बडी विमान काण्डमा पनि तपाईँहरूले कुरा उठाउनुभयो, तपाईँहरूको एकजनाको नेताको नाम जोडियो, शान्त बस्नुभयो। फेरि बालुवाटार प्रकरणमा फेरि तपाईँको पार्टीको नेताको नाम जोडिया छ, त्यसपछि फेरि तपाईँहरू चुप लाउनु भएको छ।
आज बालुवाट होइन होइन, यो गलत कुरा होइन, हामी चुप छैनौँ। यो मुद्दा हाम्रो सदनभित्र पनि छ, यो मुद्दा हाम्रो सडकभित्र पनि छ, यो मुद्दा हाम्रो सङ्गठनभित्र पनि छ, यो मुद्दा जागरण अभियानको पहिलो मुद्दा बनेको छ के। दोस्रो कुरा तपाईँले चाहिँ बालुवाटारको जग्गा प्रकरणको कुरा उठाउनु भयो। बालुवा प्रकरणको, बालुवाटार जग्गा प्रकरणको कुरामा जब यो अधिवेशन हिउँदे अधिवेशनको सुरुवात भएको थियो, हाम्रो पार्टी सभापतिले मागै राख्नु भएको छ कि दोषीलाई कारवाही हुनु पर्यो, हामीले कारवाही हुनु पर्यो भनेको छ। यो मुद्दा पनि हामी लिएर हिँडिरहेको छौँ, सरकार ढाकछोप गरिरहेछ। त को त दोषी? हामीले यो दोषी यो दोषी भनेको छैनौँ नि त। जो दोषी हो कारवाही गर, विधिको शासनको पालना गर, हामीले त भनिरहेछौँ। कानुनी राज्यको पालना गर्नु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, दोषीलाई त ढाकछोप गर्ने होइन नि त, हामीले भनिरहेछौँ। यो कुरा पनि सरकारले गरिरहेछन्। त्यसै कारणले हामीले मुद्दा छोडेका छैनौँ, यो मुद्दा हामीले उठाइरहेछौँ। तर सरकार चाहिँ जताकतै भ्रष्टाचार छ, यही भ्रष्टाचारभित्र रमाइरहेछ। त्यस कारण अर्को कुरा पनि यो भ्रष्टाचार सिंहदरबार र बालुवाटारको कुर्सीबाट भएको छ। प्रधानमन्त्री कुनै पनि मन्त्री यसको सुनाइ छैन।
हजुर, तपाईँहरूको जागरण अभियान पनि सकिएर अब काङ्ग्रेस चाहिँ फरक रूपले अगाडि बढ्छ नयाँ योजनाका साथ भन्नुभएको थियो, त्यो अभियान अभियानमै सीमित भयो, त्यसपछि उपलब्धि चाहिँ के भयो?
हजुर छैन छैन छैन। के छ भने यो हाम्रो अभियान 3 चरणको थियो हैन। पहिलो अभियान हाम्रो सकिया छ। पहिलो अभियानले एउटा चाहिँ नेताहरूलाई चाहिँ एउटा लेसन दिएको छ कि हामीले सिक्नुपर्ने पाठ। त्यो पाठले के सिकाएको छ भने लामो समयसम्म काङ्ग्रेस सत्तामा भएको काङ्ग्रेस त प्रतिपक्षमा थियो हैन। यो प्रतिपक्षमा हुँदै गर्दा स्वाभाविक हो नेपाली काङ्ग्रेसका कार्यकर्तालाई यसलाई बलियो बनाउनको लागि पार्टीका नेताभित्र एकता हुनु पर्यो, पार्टीलाई सुदृढ बनाएर लैजानु पर्यो, पार्टीलाई जीवन्त बनाउनु पर्यो, जनताका जन्दा ज्वल्दा समस्यालाई चाहिँ मुखरित गर्नु पर्यो भन्ने जुन कुरा उठाएका थिए त्यो कुरालाई चाहिँ आत्मसात गरिकन हरेक केन्द्रीय सदस्यहरू एक महिनासम्म जागरण अभियान सुनेर आफू सुध्रिने गरी फर्केका छौँ हामी। त्यो एउटा यसले दिएको छ। दोस्रो चाहिँ अब हाम्रो भदौको 24 गते बीपी जन्म जयन्तीको दिन हाम्रो चाहिँ यो जागरणको दोस्रो अभियान सुरु हुनुभन्दा अगाडि अहिले नेपाली काङ्ग्रेस के छ भने केन्द्रीय समितिको बैठक चलिरहेछ। यो बैठकमा एउटा टेन्टेटिभ सोचाइ के छ भने नेपाली काङ्ग्रेसको प्रादेशिक संरचना त थिएन हैन, नयाँ विधान आछ। यो प्रादेशिक संरचना अनुरूप सङ्क्रमणकालीन व्यवस्था अनुरूप विधानको धारा 72 को 4 अनुरूप चाहिँ आन्तरिक सङ्गठन निर्माण गर्नुपर्ने सकेर जागरण अभियानमा जाँदा चाहिँ है सङ्गठनले पनि एकरूपताले छिटो जानुपर्छ भन्ने कुरा पनि उठेको छ। यो पनि जागरण अभियानले घचघचाएको कुरा हो। तेस्रो हाम्रो जागरण अभियान पौषमा सुरु हुँदैछ, जुन राष्ट्रिय मेलमिलाप एकताको सन्देश लिएर श्रद्धेय महामानव बीपी कोइराला 2033 सालमा नेपाल फर्किनु भएको थियो। त्यसले चाहिँ नेपाललाई जोड्ने के, अब नेपालभित्र जोड्नलाई आज के छ भने यो संविधानलाई टेकेर कम्युनिष्टहरु सरकारमा गए त संविधानलाई टेके, संविधानले टेकिसकेपछि अधिनायकवाद सर्वसत्तावादमा गएको छ, मान्छेको बोल्न पाउने अधिकार पनि छैन, पत्रकारको कलम बन्द भएकै छ हैन, स्वतन्त्र न्यायपालिका पनि आज छैन।
आज चाहिँ विधेयकहरू आएको देख्नु भएको छ नि, कानुन बनाउने कुरा गर्नुभयो नि, त्यो कानुन कुनै ठिक आए? मिडिया काउन्सिल विधेयक पत्रकारको कलम बन्द गर्न ल्याइया होइन। मिडियामाथि अङ्कुश लगाएर यो मुलुकको चाहिँ प्रेस स्वतन्त्रता, लोकतन्त्रको गहना कुण्ठित गर्ने अधिकार यो सरकारलाई छ। मानव अधिकार आयोगको विधेयकमा मानव अधिकार भनेको अधिकारको आयोग भनेको संवैधानिक आयोग हो। यो आयोगलाई पनि अङ्कुश लगाएर संवैधानिक शब्द हटाइकन महानदी वक्ताको अन्तर्गत ल्याएर राखेका छौँ। राष्ट्रिय सुरक्षा परिषदको काम र कर्तव्य भन्ने विधेयक आछ। यो विधेयकमा सेना परिचालन गर्ने अधिकार राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर यो प्रधानमन्त्रीलाई लिने अधिकार संविधानले दिएको छ, त्यो पनि यो काम भइरहेछ। सूचनाको हक सम्बन्धी विधेयक आछ, यो सामाजिक सञ्जालमाथि अङ्कुश लागेकै छ। गुठी सम्बन्धी विधेयक देखिहाल्नुभयो, धर्म संस्कृतिमाथि कुण्ठित गर्ने गरी विधेयक आयो, एउटा आन्दोलन भयो, काङ्ग्रेसले सदनमा बार बार चाहिँ सरकारको ध्यान आकर्षण गर्दा बल्ल विधेयक फिर्ता भएको छ। भनेपछि कानुनहरू बनाउने क्रममा पनि एउटा पाटो त्यो हो नि त, त्यसमा पनि यो सरकार चुकेको छ भने सरकार कहाँ छ त?
तपाईँहरू पनि संसदीय समितिमा हुनुहुन्छ अनि संसदीय समितिमा चाहिँ तपाईँहरू चुप लाग्ने, जब सदनमा गइसक
होइन, हामी संसदीय समितिमा हामी चुपै लाग्दैन। संसदीय समितिमा चाहिँ म राज्य व्यवस्था तथा सुशासन समितिमा छु, सायद लाग्छ तपाईँलाई देख्नुभयो होला, बार बार हामी हरेक इस्युहरू, सुशासन सम्बन्धीका इस्युहरू, भ्रष्टाचारका इस्युहरू, शान्ति सुरक्षाका इस्युहरू र जुन यो विधेयकहरू आइरहेका छन् त्यो पाइपलाइनमा आएका विधेयकमाथि एकदम गहन र सूक्ष्म छलफल गरेका छौँ। हामी पनि चाहन्छौँ आज चाहिँ संहितामा छ नि मुलुक, तर आएको विधेयक के छ भने सानो उदाहरण के दिन्छु भने मुलुक त संहितामा गयो नि त, त संहिता भनेको अधिकारको विकेन्द्रीकरण। जबसम्म प्रदेश र स्थानीय तह बलियो हुँदैनन्, जबसम्म तिनलाई हामीले बजेट दिन्नौँ, विकास गर्ने अधिकार पूर्ण रूपमा दिन्नौँ भने संहिता बलियो हुन्छ। तर विधेयक के आछन् भने सबै चाहिँ केन्द्रको नियन्त्रणमा जाने त्यो खालको विधेयक आइरहेछ। त्यसैले कर्मचारी समायोजनदेखि निजामती कर्मचारीदेखि नागरिकताको विधेयकदेखि लिएर प्रदेश प्रहरीको विधेयकहरूमा पनि यही डिबेट चलिरहेछ, भाग लिइरहेछौँ हामी। भनेपछि सरकार संहितामा गयो कि उल्टो बाटो हिँड्न खोज्या हो? यो कुराले के देखाइरहेछ, एउटा सङ्केत के छ भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा तिनै तहको निर्वाचन भएर चाहिँ संहिता र संविधानको हामीले कार्यान्वयन गरे हो कि यो मुलुकमा। आज त्यो संविधानलाई पनि उल्लङ्घन सरकारले गरिरहेछ। संहिताको कार्यान्वयन पनि काङ्ग्रेसको मुद्दा हो, त्यो संहिता पनि फेरि त्यसलाई पनि कार्यान्वयनमा पनि त्यसका अधिकार, त्यसका विधेयक कुण्ठित हुने गरी ल्याइरहेछ, त्यसको लागि पनि हाम्रो लडाइँ छ। अर्को चाहिँ हामीले संहिता भनेको सिंहदरबारको अधिकार हरेक जनताको घर दैलोमा जाने होइन, त सिंहदरबारको अधिकार घर घरमा त पुगेन नि। मुलुकको प्रधानमन्त्री पानी जहाज रेलको कुरा गर्नुहुन्छ, यो दीर्घकालीन योजना हो, बन्नुपर्छ नेपाल। तर कर्णालीका जनतालाई सीतामोल खान पाएको छैनन् के, शिक्षा स्वास्थ्य रोजगार छैन, तराईमा अर्को खालको समस्याले अक्रान्त छन्, विपदमा छ। यो सबै समस्यालाई राष्ट्रिय समस्याको रूपमा पहिचान गरेर सबै दल एकमुख भइकन समृद्ध नेपाल सुखी नेपाली बनाउने एजेन्डामा जाने हो नि त। तर आजको दिनसम्म आइपुग्दा समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध नेपाल दुखी नेपालीमा रूपान्तरण यो सरकारले गराएकै छ। त्यसैले समृद्ध नेपाल सुखी नेपाली लोकतान्त्रिकको विचार बोक्ने नेपाली काङ्ग्रेस, त्यसतर्फ चाहिँ नेपाली जनता फर्किया छन्। तिनैको सम्बोधनका लागि सदन अवरुद्ध हाम्रो भइरहेछ।
कहिले खुल्छ अब यो अवरुद्ध सदन?
यो अवरुद्ध खुल्नेमा चाहिँ आजसम्म सभामुखले त्यसको लागि वार्ता बोलाउनु भएको छैन, छलफलमा प्रतिपक्ष दललाई बोलाउनु भएको छैन, कुनै कुराकानी भएको छैन। एकैचोटि तपाईँ जब अवरोध हुन्छ सभामुख सबको कुर्सीबाट तपाईँ चुप लाग्नुहोस्, बस्नुहोस् बस्नुहोस् मात्रै सुन्नुहुन्छ, त्यही शब्द पनि हाम्रो कानमा परेको छ, त्यही हामी देखेका छौँ।
सभामुखलाई पनि तपाईँहरूले आरोप लगाउनु भएको छ क्या?
सभामुखलाई आरोप भन्दा पनि हामीले के गरेका छौँ भने पछाडि यो संसदीय पद्धतिभित्र जब नीति तथा कार्यक्रम सरकारको आयो नि योपालि, होइन, हामीले प्रधानमन्त्रीलाई जिज्ञासा राखेका थियौँ नि त। प्रधानमन्त्रीले नीति तथा कार्यक्रम कतिले भने सुशासन कहाँ छ भने, कतिले भ्रष्टाचार कहाँ छ भने, कतिले भने यो बजेट सबै चाहिँ तपाईँकै जिल्ला झापामा केन्द्रित छ भने, तर चाहिँ प्रधानमन्त्रीले निम्छरो कुण्ठा शब्द प्रयोग गर्नुभयो कि निम्छरो र कुण्ठा शब्द प्रयोग जनताका प्रतिनिधिलाई माननीयलाई गर्नुभयो कि यो शब्दले माननीयको अपमान भएको छैन, जनताले चुनेर पठाएका जनताको अपमान भयो भन्दा यो शब्द फिर्ता लिनुपर्छ भन्दै गर्दा फिर्ता नलिँदा उभय प्रतिपक्ष दलले नीति तथा कार्यक्रमको विरोध गर्नु परेको स्थिति त सम्झिनु भएको छ होला नि त। जब अर्कोचोटि सदन फेरि चल्न लाग्यो, सभामुखले यी शब्दहरू संसदको रेकर्डबाट हटाइया छ भन्नुभएको थियो। प्रधानमन्त्री फेरि लन्डन भ्रमणबाट, युरोप भ्रमणबाट फर्किँदै गर्दा एयरपोर्टमै भन्नुभएको छ, कहीँ रुलिङै भनेको छैन, शब्द फिर्तै भएको छैन भनेर बोल्नु भएको छ। पनि गैर जिम्मेवारीपूर्ण हो कि होइन भने पछाडि त कतै पनि त प्रतिपक्षको कुरा सुन्ने, जनताको कुरा सुन्ने, आफ्नै उहाँका मान्नेको पनि कुरा नसुन्ने, यसले गर्दा त मुलुकको आजको अवस्था चाहिँ जुन रूपले जानुपर्ने हो, नेपाली जनताको इच्छा आकांक्षा अनुसार चाहिँ अगाडि चाहिँ नयाँ नेपाल बन्नेतर्फ चाहिँ यो गएको छैन।
हजुर, फेरि हामी आगामी दिनमा नयाँ विषयवस्तुमा कुराकानी गर्नेछौँ। समय र विचार व्यक्त गरिदिनु भएकोमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले संसद यतिखेर अवरुद्ध भइरहेको छ, संसद अवरुद्ध गर्नको कारण र संसद कहिलेबाट सुचारू हुन्छ, संसदको बाट ढोका कहिले खुल्छ र जनताका विषयवस्तुहरू कहिले प्रवेश गर्न पाउँछन् भनेर संसद अवरुद्ध गर्ने दलमध्येको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेत्री तथा सांसद डिला संग्रौलासँग कुराकानी गर्यौं। कुराकानी तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला र फेरि आगामी दिनमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।